छोरो फेला नपरेपछि उनकै नजिकै रहेको प्रहरीले बालकको 14 घण्टापछि यसरी गर्यो फिल्मी शैलीमा उद्धार। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। बेलुकी 8:30 बजेतिरको कुरा हो। पाटन दरबार क्षेत्रमा चिया बेच्ने एक महिलाका 4 वर्षीय छोरा गत बिहिबार माघ 24 गते बेपत्ता भए। छोरालाई नदेखेपछि ती महिलाले यताउता खोजिन्, कहीँ पनि देखिनन्। छोरो फेला नपरेपछि उनले नजिकै रहेको प्रहरी प्रभाग मङ्गल बजारमा निवेदन दिइन्। बालक खोजीका लागि प्रहरीमा सर्कुलर जारी भयो। राति 11:15 बजेपछि जानकारी पाएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली 14 घण्टापछि बालक लिएर भारत भाग्न लागेका भियतनामी नागरिकलाई पक्राउ गर्न सफल भयो। कलङ्कीको होटेलबाट बालकको उद्धार पनि भयो। प्रहरीले वीरगञ्ज हुँदै भारत भाग्न लागेका भियतनामी नागरिक 23 वर्षका माई होआङ किनहोङ पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ। उनले ती बालकलाई पाटनबाट ट्याक्सीमा हालेर धेरै ठाउँ डुलाउँदै बसमा भारत लैजान लागेको खुलेको छ। तर बालक अपहरण गर्ने उनको योजना केही महिना पहिलेकै रहेको प्रहरीको निष्कर्ष छ। बालकलाई अपहरण गर्नका लागि उनी केही महिनादेखि नजिकिएको खुलेको छ। क्रिसमसदेखि नजिकिएका थिए अपहरणकारी। भियतनामको चाइवाङ सिटीका माई होआङ सन् 2023 डिसेम्बर 27मा पहिलो पटक नेपाल आएका थिए। उनी त्यति बेला नेपालमा 11 दिन मात्रै बसे। 11 दिनपछि उनी भारतको नयाँ दिल्ली गए। 4 महिना भारतको पन्जाबमा बसेर उनी नेपाल फर्किए। 27 अप्रिल 2024मा उनी पन्जाबबाट सडक मार्ग हुँदै नेपाल आएको अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एसपी काजी कुमार आचार्यले बताए। नेपाल आएपछि उनी एक ठाउँमा बसेनन्, विभिन्न होटेलहरू चहारे। सुरुमा स्वयम्भूको एउटा होटेलमा 2 महिना बसे। त्यहाँबाट ठमेल गए। ठमेलमा पनि एक हप्ता मात्रै बसेर सरे। त्यहाँबाट बानेश्वरको कात्यानी चोकमा रहेको होस्टेलमा बस्न थाले। त्यहाँ भने उनी 6 महिनादेखि बसिरहेका थिए। उनी काठमाडौँको स्वयम्भू, कपन, बौद्ध लगायतका विभिन्न गुम्बामा लामा भाषा सिक्नको लागि जाने गरेको खुलेको छ। कहिलेकाहीँ घुमफिरको लागि ललितपुरको पाटन दरबार स्क्वायर स्थित कृष्ण मन्दिरमा जाने गरेको प्रहरीलाई बताएका छन्। घुमफिरकै क्रममा गत डिसेम्बर 25मा क्रिसमस मनाउने सिलसिलामा पाटनको कृष्ण मन्दिर प्राङ्गणमा पुगेका थिए। त्यहाँ हाल अपहरण गरेका बच्चाको दाइसँग उनको भेटघाट भएको थियो। भेटघाटमा कुराकानी गरे, चिप्स चक्लेटहरू किनिदिए, दाजुभाइलाई खानेकुरा दिएर उनले सम्बन्ध बढाए। त्यसपछि पटक पटक उक्त स्थानमा गएर बालकसँग खेल्ने र खानेकुरा दिन्थे। माघ 24 गते बेलुका 8:30 बजेको समयमा उनी पुनः ललितपुर महानगरपालिका 12 स्थित पाटन मङ्गल बजार पुगे। बच्चाहरू नजिकै खेलिरहेका थिए। आमा त्यही चिया बेच्दै थिइन्, तर भियतनामी युवकले बालकलाई डोराउँदै लगे। बालककी आमाले त्यो सुइको पाइनन्। उनले छोरा हराएपछि मङ्गलबजार प्रहरी प्रभागमा जानकारी दिइन्। प्रभागका प्रहरीले उनको खोज तलास गरे, फेला पारेनन्। त्यसपछि उनीहरूको माथिल्लो युनिटमा जानकारी गराए। राति 11 बजेर 23 मिनटमा जिल्ला प्रहरी परिसर काठमाडौँको कन्ट्रोलबाट खोज तलासको लागि उपत्यका अपराध अनुसन्धान शाखा कार्यालय जावलाखेलमा जानकारी पुग्यो। त्यसपछि तत्कालै प्रहरी निरीक्षक शिव थापाको कमान्डमा बालकको खोज तलासको लागि प्रहरी टोली परिचालन गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी रमेश बस्नेतले बताए। प्रहरीले सुरुमा बालक हराएको स्थान आसपासका सीसीटीभी फुटेज सङ्कलन गर्यो। फुटेज हेर्दा बेलुका 8:44 बजे कृष्ण मन्दिर नजिकै ढाल्चा चोकबाट अपरिचित व्यक्तिले बालकलाई लिएर अलिक पर पुगेको र ट्याक्सीमा चढेको देखियो। प्रहरीले बालककी आमालाई ती अपहरण गर्ने व्यक्तिको फुटेज देखिए पनि उनले चिनिनन्। प्रहरीको अनुसन्धान अनि ट्याक्सीमा केन्द्रित भयो। ट्याक्सी इनड्राइभ मार्फत बुक गरेको खुल्यो, तर त्यो ट्याक्सी झम्सीखेलसम्म मात्रै पुगेको थियो। त्यहाँबाट पुनः अर्को ट्याक्सीमा चढेर सुन्धारा स्थित गुरु होटेलमा गएर बसेका थिए। भोलिपल्ट बिहान 10:25 बजे काठमाडौँबाट वीरगञ्ज जाने न्यू साजनको बस नम्बर 6818को B3 र 4को सिट बुकिङ गरेको खुलेको थियो। उनी बालकलाई पनि लिएर कलङ्की स्थित मकालु पेट्रोल पम्प नजिक रहेको इलाम मेची गेस्ट हाउसको कोठामा बसिरहेका थिए। प्रहरीले उनी बसेको स्थान पत्ता लगाएपछि इलाम मेची गेस्ट हाउसको कोठा नम्बर 107बाट बालकलाई सकुशल उद्धार गरेको थियो। अपहरणमा संलग्न भियतनामी युवक पनि सोही कोठाबाट पक्राउ परेका हुन्। उनले बालकलाई लिएर वीरगञ्ज हुँदै भारतको पन्जाब जान लागेको प्रहरीको भनाइ छ। पक्राउ परेका भियतनामी नेपाली बोल्न सक्छन्। उनले अरू 17वटा भाषा आफूलाई आउने गरी बताएका छन्। उनको साथबाट प्रहरीले 3वटा मोबाइल, एउटा ल्यापटप, भियतनामी मुद्रा 20,000, नक्कली भारतीय आधार कार्ड 2 थान र चक्कु पनि बरामद गरेको छ।
उनीमाथि अपहरण र शरीर बन्धकको कसुरमा अनुसन्धान अघि बढाइएको छ।